नमस्कार अनि स्वागत छ। म रामबहादुर तामाङ। आज पनि तामाङ भ्लगमा हजुरहरूको लागि छोटो रिभ्यू भिडियो जीवनको रङ केशरीको 60 भागको लिएर आएको छु। यदि हजुरहरूले हेर्न छुट्नु भएको छ भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला र 61 भागमा चाहिँ के हुँदैछ त भन्ने कुरा पनि जानकारी लिउँ भन्दै जुन घरमा बसेर अशान्ति र कहिले पनि राम्रो नभएको कारणले गर्दाखेरि बसन्तको आमाले बसाइ सर्ने विचार गर्छिन् र अनि घर खोज्न जान्छन् र घर खोज्न जाँदाखेरि सिर्जनाको गाउँ नजिकै एउटा घर पाउँछन् र त्यही घर किनेर सरेर जान्छन्। तर जब त्यस घरमा पुगिसकेपछि बसन्तको आमालाई थाहा हुन्छ कि यो त सिर्जनाको घर नजिकै पर्छ र बसन्तको आमाले चाहेको थियो सिर्जनादेखि बसन्तलाई टाढा गराउनलाई, किनकि पहिला आफ्नो छोरा छुट्टिएको थियो भने अब कान्छो छोरा पनि आफूदेखि टाढा नहोस् र सधैँभरि आफूसँगै बसोस् र बुढेसकालको सहारा बनोस् भन्ने चाहेको थियो। त्यस कारणले गर्दाखेरि बसन्तको आमालाई त्यो घर मन नपरेको हुन्छ। उता भने सिर्जनालाई एक्लोपनको महसुस नहोस् र बसन्तलाई बिर्सियोस् भनेर बाबाले मामालाई बोलाएर मामाको घरमा पठाएको हुन्छ। तर मामाको घरमा गइसकेपछि मामाले उल्टो यो बच्चा जन्माएर उसको बाबालाई जिम्मा लगाइदिनुपर्छ र अनि त्यस पछाडि तिमीले भनेको जस्तै केटा खोजेर विवाह गरिदिन्छु म। कस्तो खालको केटालाई विवाह गर्ने हो? क्यानाडामा बस्ने, अस्ट्रेलियामा बस्ने, युके, अमेरिकामा जस्तो भन्यो त्यस्तै केटा म खोजिदिन्छु भान्जीलाई भन्छन्। त्यो कुरा सुनिसकेपछि सिर्जनालाई साह्रै असह्य हुन्छ र भन्छन्, बाबा म मामा घरमा बस्न सक्दिनँ, फर्केर आउँछु। तर फेरि सिर्जनाको बाबाले मामालाई फोन गरेर भन्छन्, सिर्जनालाई त्यस्तो कुरा नगर्नुहोस् न, उसलाई केही दिन शान्ति भएर बस्न दिनुहोस् भनिसकेपछि मामाले भान्जीलाई सम्झाउँछन्, अब म त्यस्तो कुरा गर्दिनँ है भान्जी, तिमीलाई बरु तिमी एक्लो नबस, माइजूसँग सँगै बस, माइजूलाई सरसहयोग गर भन्छन्। भने अब चाहिँ के होला नि त? अब जुन कुरा बसन्तको आमाले चाहेको थियो, केशरी गर्भवती होउन्, केशरीबाट बच्चा जन्मियोस् भन्ने चाहेको थियो, साँच्चीकै अब केशरी गर्भवती होला नि त? र अनि के अब सिर्जनालाई भेट्न बसन्त नजाने होला नि त? कमेन्ट गर्नुहोला साथीहरू भन्दै आजको भिडियोबाट बिदा हुन्छु।